बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी विकासमा सहभागिताका लागि युगवाणी।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट प्रज्वल साक्य र अनुषा सुवारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
संघीय संसदका दुवै सदनको बैठक बस्दै
कांग्रेस केन्द्रीय समिति बैठक बस्दै महाधिवेशनको अर्को मिति तय गर्ने मुख्य एजेन्डा।
लुम्बिनीमा केसीलाई मुख्यमन्त्री बनाउन गठबन्धनले बुझायो 42 जनाको हस्ताक्षर।
इटलीमा अहिलेसम्मकै सबैभन्दा बढी गर्मी, तापक्रम 48 डिग्री पुग्यो।
र नेम्बाङ र अल मुतायरीको बयान आज।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको बैठक आज बस्दैछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले समय लिएर बोल्दै हुनुहुन्छ। राज्यमन्त्री श्रेष्ठले कोरोना भाइरस संक्रमणको अहिलेको अवस्था र नियन्त्रणका लागि सरकारी प्रयासको बारेमा जानकारी गराउने तयारी भएको सभामुख अग्नि प्रसाद सापकोटाका प्रेस विज्ञ श्रीधर नेउपानेले जानकारी दिनुभयो। कोरोना भाइरस विरुद्ध अहिलेसम्म प्राप्त खोप लगाइएको विवरण र थप खरिदका लागि भएका सम्झौताका विषयमा पनि उहाँले बताउनुहुने कार्यतालिका रहेको छ। यस्तै बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभामा उत्पत्ति भएको स्ट्यान्डर्ड नाप र नापतौल पाँचौं संशोधन विधेयक 2076 सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा बैठक अहिले केही बेरमा बस्नेछ।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठक दिउँसो 2 बजे देउवा निवास बुढानीलकण्ठमा बस्न लागेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा क्रियाशील विवाद देखिएका विभिन्न जिल्लाका नेता कार्यकर्ता अनसनमा रहेकाले बैठक बुढानीलकण्ठ बस्न लागेको हो। बैठकको मुख्य एजेन्डा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका सम्बन्धी हुनेछ। कांग्रेसले क्रियाशील विवाद समाधान गर्न नसक्दा पार्टीको 14औं महाधिवेशन अनिश्चित बनेको छ।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विशेष महाधिवेशन भए पनि तोकिएकै मितिमा गर्न माग गरेको छ भने सभापति शेरबहादुर देउवा महाधिवेशन सारेर मंसिरमा गर्ने पक्षमा हुनुहुन्छ। कांग्रेसले भदौ 16बाट 19 गतेसम्ममा केन्द्रीय महाधिवेशन सक्ने गरी अन्तिम कार्यतालिका सार्वजनिक गरेको थियो। तर क्रियाशील सदस्यता विवाद देखाउँदै गाउँ नगरको वडा अधिवेशन, गाउँ नगरपालिका अधिवेशन, प्रदेश सभा क्षेत्रीय अधिवेशन र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा अधिवेशन स्थगित भइसकेको छ। त्यसैगरी नेपाली कांग्रेसको संस्थापन समूह इतर जिल्ला सभापतिहरूको भेला सकिए लगत्तै पार्टी सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापतिहरू छलफलमा जुटेका छन्। महाधिवेशनलाई सुनिश्चित गराउन भन्दै संस्थापन पक्ष निकट जिल्ला सभापतिहरू आज बिहानदेखि छलफलमा जुटेका हुन्। बैठकमा सहभागी भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले सभापति भेलाका नाममा महाधिवेशन र पार्टी नेतृत्वका बारेमा भ्रम फैलाउने काम भएको भन्दै त्यसलाई चिर्न आफूहरू छलफलमा जुटेको बताउनु भएको छ। उहाँले अधिवेशनलाई कसरी व्यवस्थित र सफल बनाउन सकिन्छ भन्ने बारे छलफल भइरहेको बताउनु भएको छ। संस्थापन समूह निकट जिल्ला सभापतिहरूले आजै पार्टी सभापति देउवा र वरिष्ठ नेता पौडेललाई केन्द्रीय सदस्यहरूलाई भेटेर महाधिवेशन हुन नदिने खालका र विधान विपरीतका भेला गर्ने काम रोक्न अनुरोध गर्ने तयारी गरेका छन्। वरिष्ठ नेता पौडेल निकट जिल्ला सभापतिहरूको भेलाले महाधिवेशन गर्न नेतृत्वले नचाहेको र पार्टी वैधानिकता संकटमा पारेको आरोप लगाएको थियो।
लुम्बिनी प्रदेश सरकारमा दावी गर्दै चार दलीय गठबन्धनले 42 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख अमिक शेरचनलाई बुझाएको छ। माओवादी केन्द्रका नेता कुलप्रसाद केसी सोनामलाई 42 जना सांसदको समर्थन रहेको भन्दै गठबन्धनका संयोजक एवं कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनोडियाले प्रदेश प्रमुख शेरचनलाई हस्ताक्षर बुझाएका हुन्। गठबन्धनमा हृदय त्रिपाठी समूहमा रहेका अजय शाही समेत मिसिएका छन्। उनले पनि केसीलाई समर्थन गर्दै हस्ताक्षर गरेका छन्। सूर्य चुनाव चिन्ह लिएर चुनाव जितेका त्रिपाठी केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री हुनुहुन्थ्यो। लुम्बिनी प्रदेशमा गठबन्धनको तर्फबाट केसीको पक्षमा स्पष्ट बहुमत देखिएको छ। प्रदेश प्रमुख शेरचनले केसीलाई आजै मुख्यमन्त्री नियुक्त गर्दै हुनुहुन्छ। आज शपथ ग्रहण गरेर सानो आकारको मन्त्री परिषद गठन गर्ने केसीको तयारी रहेको छ। अल्पमतमा परेपछि एमाले नेता शंकर पोखरेलले बुधबार मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रदेशमा कांग्रेस र माओवादी केन्द्र बीच 8-8 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको छ।
विश्वविद्यालयका विभिन्न संकाय र तहमा परीक्षा दिने विद्यार्थीले आजैदेखि खोप पाउने भएका छन्। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार झन्डै 60,000 विद्यार्थीलाई खोप दिने तयारी भएको छ। सबै स्वास्थ्य निर्देशनालय, प्रदेश तथा जिल्ला स्वास्थ्य कार्यालयहरूलाई खोपको व्यवस्था गर्न भनिएको र काठमाडौँमा आजदेखि विद्यार्थीलाई खोप लगाउन सुरु गरिने उहाँले बताउनु भएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काका अनुसार निजामती अस्पताल, प्रहरी अस्पताल, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पताल र राधास्वामी आइसोलेसन खोप केन्द्रमा गएर विद्यार्थीले खोप लगाउन पाउनेछन्। आज, भोलि र पर्सि बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म खोप लगाउन पाइने र खोप लगाउने विद्यार्थीले अनिवार्य रूपमा प्रवेशपत्र साथमा लैजानुपर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ बाहिर पनि सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयले परीक्षार्थीका लागि खोपको व्यवस्था गर्ने खोप शाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले अहिले स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन गरिरहेको छ भने अरू विश्वविद्यालयमा पनि परीक्षा सञ्चालन भइरहेका छन्। परीक्षा केन्द्रमा भिड बढ्दै गएपछि विद्यार्थीहरूले खोप माग गरेका थिए। विद्यार्थीको माग अनुसार सरकारले विश्वविद्यालयका परीक्षा दिने विद्यार्थीका लागि खोपको व्यवस्था गरेको हो।
आजदेखि काठमाडौँ उपत्यकामा रातिको समयमा सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 को जोखिम बढेपछि निषेधाज्ञालाई केही कडा बनाएर राति 8 बजेपछि सार्वजनिक तथा निजी तथा सवारी साधन सञ्चालनमा रोक लगाएको हो। यो नियम भदौ 8 गतेसम्म लागू हुनेछ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको निर्णय अनुसार रातको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालन गर्न पाइने छैन। निर्माण सामग्री ढुवानीका लागि पनि राति 9 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालन गर्न भनिएको छ। पसलहरू पनि साँझ 7 बजे बन्द गरिसक्नुपर्नेछ भने सञ्चालनको समयमा स्वास्थ्य मापदण्डमा मापदण्ड अपनाउनु पर्नेछ। पछिल्लो समय पुनः काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर बढ्दो छ।
त्रिभुवन विमानस्थलमा र्यापिड PCR टेस्टको व्यवस्था नहुँदा युएई जाने अरू सबै आधार पूरा भएका नेपालीहरू अलपत्र परेका छन्। गएको बिहिबारदेखि नेपालीहरूका लागि युएई खुल्ला भएको थियो, तर र्यापिड PCR टेस्टको व्यवस्था नहुँदा गएको सोमबारदेखि नेपालबाट युएई उडान हुन सकेको छैन। युएईले आवासीय भिसा भएका तथा कोरोना भाइरस विरुद्धको खोपको दुवै मात्रा उतै लगाएका व्यक्तिका लागि खुल्ला गरेको हो। खोप नलगाएका तर आवासीय भिसा भएका व्यक्तिलाई भने 48 घण्टाभित्रको PCR परीक्षणको रिपोर्ट अनिवार्य गरेको छ। यस्तै 4 घण्टा अघि र्यापिड PCR परीक्षण पनि गर्नुपर्ने व्यवस्था छ। र्यापिड PCR परीक्षणको व्यवस्थाका कारण अरू शर्त पूरा गरेर टिकट काटेका व्यक्तिहरू पनि युएई जान पाएका छैनन्। युएईले र्यापिड PCR परीक्षण विमानस्थलभित्रै भएको हुनुपर्ने व्यवस्था गरेको छ, तर नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सो व्यवस्था छैन। आजदेखि आइतबारसम्म युएईका लागि केही उडान भए पनि विमानस्थल परिसरमा र्यापिड PCR टेस्टको व्यवस्था नहुँदा सोमबारदेखि उडान नभएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ।
नेपालसहित विश्वभर आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ नेपालमा पनि दिवस मनाइँदैछ। दिवसका अवसरमा आज 10:30 बजे राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले भिडियो सन्देश दिनुभएको छ। देशभर युवासँग सम्बन्धित विभिन्न गैर सरकारी संघ संस्थाले पनि कार्यक्रम गरी दिवस मनाइरहेका छन्। परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले कोरोना भाइरसका कारण यसपटक पनि भर्चुअल रूपमा दिवस मनाउन थालिएको बताउनु भएको छ। परिषदले दिवसका अवसरमा गत सातादेखि नै युवा सम्बन्धी कार्यक्रम गर्दै आइरहेको छ। युवाका सवालमा सम्बोधन गर्ने हेतुले संयुक्त राष्ट्रसंघले सन् 1999देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि नियमित रूपमा विश्वभर युवा दिवसमा विविध कार्यक्रम हुँदै आएका छन्। नेपालमा भने युवासँग काम गर्ने संघ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004देखि दिवस मनाउन थालिएको हो। सरकारी रूपमा परिषदको अगुवाईमा विक्रम सम्वत 2073देखि मनाउन थालिएको सरकारले विक्रम सम्वत 2072मा युवा परिषद गठन गर्दै युवाको नेतृत्व विकासमा काम गर्दै आइरहेको छ। नेपालमा कुल जनसंख्याको 40.3% युवा रहेका छन्।
विगत 11 दिनदेखि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा सञ्चालित PCR परीक्षण बन्द रहेको पाइएको छ। सम्भावित कोभिड-19 को तेस्रो लहरको खतरा बढिरहेका बेला PCR परीक्षण रोकिँदा सर्वसाधारण समस्यामा परेका छन्। अस्पतालका ल्याब इन्चार्ज प्रकाश कुमार यादवले परीक्षणका लागि PCR मेसिनमा स्याम्पल लोड गर्दा रिपोर्ट नेगेटिभ आउने ठाउँमा पोजिटिभ देखाउने र पोजिटिभको ठाउँमा नेगेटिभ आउने गरेकाले तत्कालका लागि परीक्षण सेवा बन्द गरिएको बताउनु भएको छ। एन्टिजेन परीक्षण जारी रहेको उल्लेख गर्दै उहाँले PCR मेसिनमा स्वाबको स्याम्पल लोड गर्दा मेसिनले राम्रो नतिजा दिन नसकेको बताउनुभयो। Medical superintendent doctor Ranjit Kumar झाले PCR मेसिनमा प्राविधिक गडबडी भएका कारण कोरोना भाइरसको स्वाब परीक्षण सञ्चालन हुन नसकेको जानकारी दिनुभएको छ। दैनिक 20 देखि 25 जना परीक्षणका लागि अस्पतालमा आउने गरेकामा यसरी PCR machine बिग्रिँदा जिल्लामा कोरोनाको संख्या समेत बुझ्न समस्या हुने गरेको बताइएको छ। यसअघि यही साउन 12 गते पनि PCR मेसिनमा गडबडी हुँदा 2 दिन परीक्षण कार्य बन्द भएको थियो। प्राविधिक ल्याएर मर्मत गराउँदा सञ्चालन गरिएको भए पनि केही दिन चलेर अहिले फेरि PCR मेसिनमा स्याम्पल लोड गर्दा रिपोर्ट केही नदिने भएपछि परीक्षण सेवा बन्द भएको हो।
बाँके जिल्लाको निकुञ्जभित्रको राजमार्ग वन्यजन्तुका लागि विद्युतीय धराप जस्तै खतरा भएको छ। पछिल्लो 7 वर्षको तथ्याङ्कलाई हेर्दा प्रत्येक वर्ष राजमार्गमा गाडीको ठक्करबाट मारिने वन्यजन्तुको संख्या बढ्दो छ। तीव्र गतिमा चलाइने सवारी साधनका कारण राजमार्गमा वन्यजन्तु मारिने क्रम रोकिएको छैन। बाँके राष्ट्रिय निकुञ्जमा पर्ने पूर्व पश्चिम राजमार्ग र कोहलपुर सुर्खेत सड़क खण्ड अन्तर्गत रत्नराज्य मार्गमा गुड्ने यातायातका साधनका कारण पछिल्लो 7 वर्षमा सवारी दुर्घटनामा परी 358 वन्यजन्तु मारिएका छन्। आर्थिक वर्ष 2077-78मा मात्र पूर्व पश्चिम राजमार्ग र रत्न राजमार्गमा गुड्ने यातायातका साधनले 43वटा वन्यजन्तुको कुल्चेर ज्यान गएको छ। गत आर्थिक वर्षमा अन्य कारणले 25वटा वन्यजन्तुको मृत्यु भएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। इटलीको आइल्यान्ड सिसिलीमा अत्यधिक गर्मी बढेर युरोपकै अहिलेसम्मको उच्च तापक्रमको रेकर्ड तोडेको छ। सिसिलीको तापक्रम 48.8 डिग्री सेल्सियस पुगेको छ। विश्व मौसम संगठन WMO का अनुसार अहिलेसम्म युरोपमा मापन भएको उच्च तापक्रम 48 डिग्री सेल्सियस हो। लुसेफर नाम गरेको एन्टिसाइक्लोनका कारण इटलीमा अहिले अत्यधिक गर्मी बढेको हो। अफ्रिकाबाट आएको लुसेफर नामक तातो हावाका कारण इटली गर्मी बढेको जनाइएको छ। उच्च वायुमण्डलीय दबावका कारण भुमरी बनेर अघि बढेको हो। यो भुमरी राजधानी रोमतर्फ अघि बढेको र अन्य सहरहरू पनि गर्मीको चपेटामा पर्ने चेतावनी दिइएको छ।
अब खेल। फुटबल विवादको अनुसन्धान गर्न गठित राष्ट्रिय खेलकुद परिषद राखेपाको छानबिन समितिले आज घटनाका केन्द्रीय पात्र वरिष्ठ उपाध्यक्ष पंकज नेम्वाङ र मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीसँग बयान लिँदैछ। घटनामा संलग्न अप्रत्यक्ष व्यक्तिसँग बयान सकेको समितिले आज विवादका मुख्य पात्र नेम्वाङ र अल्मुताइरीसँग बयान लिन लागेको हो। मुख्य प्रशिक्षक अल्मुताइरीले वरिष्ठ उपाध्यक्षलाई कारण देखाउँदै पदबाट राजीनामा दिने घोषणा गरेपछि एन्फा विवाद उत्कर्षमा पुगेको थियो। विवादमाथि राखेपको छानबिन समितिले अनुसन्धान गरिरहेको छ। युवा तथा खेलकुद मन्त्रालयको निर्देशन अनुसार राखेपले छानबिन समिति गठन गरेर घटनाको अनुसन्धान गरिरहेको हो। एन्फाको कार्यसमिति बैठकले घटनाको छानबिन गर्न मन्त्रालय गुहारेको थियो। वरिष्ठ उपाध्यक्ष र मुख्य प्रशिक्षक सहित दुई पत्रकारले घटनाको छानबिन गर्न एन्फामा निवेदन दिएपछि कार्यसमिति बैठकले उच्च स्तरीय अनुसन्धानका लागि भन्दै मन्त्रालयलाई आग्रह गरेको हो। घटनामा आवश्यक कागजात मगाएर समितिले सम्बन्धित पात्रसँग बयानको श्रृङ्खला सुरु गरेको थियो। समितिले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा सहित उपाध्यक्ष द्वय वीरबहादुर खड्का, कृष्ण थापा, महासचिव इन्द्रमान तुलाधर सहित अधिकांश अधिकारीहरूसँग बयान लिएर सकिएको छ। बयानका क्रममा समेत फुटबल संघभित्रको राजनीतिक प्रतिशोध देखिएको छ। सन्तुलित भूमिकामा देखिएका पूर्व प्रवक्ता किरण राईले मुख्य प्रशिक्षकले अनुशासन बाहिर जाँदा समस्या देखिएको बताउनु भएको थियो। उपाध्यक्ष द्वयले नेतृत्वको असमका कारण घटना मन्त्रालयसम्म पुगेको बयान दिएका थिए। अध्यक्ष शेर्पाले भने दुवै पक्षको निवेदन अनुसार छानबिन गर्न समिति समक्ष आग्रह गरेका थिए।
खबरवाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
संघीय संसदका दुवै सदनको बैठक बस्दै
कांग्रेस केन्द्रीय समिति बैठक बस्दै महाधिवेशनको अर्को मिति तय गर्ने मुख्य एजेन्डा।
लुम्बिनीमा केसीलाई मुख्यमन्त्री बनाउन गठबन्धनले बुझायो 42 जनाको हस्ताक्षर।
इटलीमा अहिलेसम्मकै सबैभन्दा बढी गर्मी, तापक्रम 48 डिग्री पुग्यो।
र नेम्वाङ र अल्मुताइरीको बयान आज।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।